नमस्कार साथीहरू, आज हामीले लोकसेवा आयोगबाट लिइने खरिदार, नासु अथवा अधिकृत तथा ब्याङ्किङ र क्याडेटका आइक्यू परीक्षामा एकदमै महत्त्वपूर्ण रहेको टपिक डाइस र डाइससँग सम्बन्धित प्रश्नहरूको बारेमा छलफल गर्न आइरहेका छौँ। आज तपाईँले यो भिडियो हेरिसकेपछि डाइससँग सम्बन्धित प्रश्नहरू, सम्पूर्ण प्रश्नहरू तपाईँ हल गर्न सक्नुहुनेछ र डाइससँग सम्बन्धित तपाईँको मनमा रहेको कन्फ्युजनहरू सबै हट्नेछ भन्ने मेरो विश्वास रहेको छ। सबैभन्दा पहिला टपिकमै जाउँ हामी, अरू कुरा नगरी। सबैभन्दा पहिला डाइस बारेमा के बुझ्नु पर्यो भने डाइस भनेको 6 फेस, डाइसमा 6 फेस हुन्छ भने डाइसमा त्यो 6 फेस मध्ये हामीलाई परीक्षामा सोध्ने प्रश्न कस्तो सोध्छ भने डाइस दिन्छ र डाइसमा जस्तो यो डाइसमा यो 4 को ओपोजिटमा हामी त एक साइड देखिरहेका छौँ नि, यसको अर्को साइडमा अथवा यो डाइसको 5 को पछाडिपट्टि के छ, 3 को पछाडिपट्टि के छ र 4 को पछाडिपट्टि के छ। हामीलाई परीक्षामा सोध्ने क्वेसन भनेको 100% यही हो डाइससँग सम्बन्धित। अथवा यो डाइसलाई खोलेर यो डाइसलाई जस्तो यो 6वटा पाटो छ भने यसलाई ओपन गरेर अनि त्यो डाइसलाई मिलाउँदा कुन डाइस बन्छ, अथवा बनेको ओपन गरेको डाइस दिएर त्यो डाइसलाई मिलाउँदा कुन डाइस बन्छ, अथवा बनिसकेको डाइस दिएर त्यसलाई ओपन गर्ने हो भने कस्तो डाइस बन्छ। हामीले परीक्षामा सोध्ने क्वेसन भनेको यही हो, हामीलाई परीक्षामा यही सोध्छ। र म तपाईँहरूलाई एउटा डाइस नै यहाँ इक्जाम्पलको रूपमा लिएर आइसकेको छु र डाइसका रुलहरू क्रमैसँग बुझाउँदैछु। यो डाइस हो, जस्तो यहाँ 4 5 3 भनेको छ नि, अब यो जस्तो यो साइड हेर्नुहोस् त, यो साइडमा हामीले 4 5 र 3 तीनवटा पोइन्टहरू देखिरहेका छौँ। 4 5 र 3। सबभन्दा पहिला एक नम्बर रुल नम्बर 1, रुल नम्बर 1 के बुझ्नुहोस् भने जुन तपाईँले अहिले सँगै देखिरहनु भएको छ त्यो साइड त्यसको ओपोजिट कहिल्यै हुन सक्दैन। जस्तो तपाईँले 5 4 र 1 अहिले 5 देख्नु भएको छ, 4 देख्नु भएको छ र 1 देख्नु भएको छ। यो साइडमा हेर्ने भने यदि यस्तो हो भने 5 को ओपोजिट 4 पनि हुन सक्दैन र 1 पनि हुन सक्दैन, यो सम्भव छैन। जस्तै तपाईँले यो 5 र 5 को ओपोजिट भनेको त 6 हो, यता छ नि, यो 5 र 6 लाई एकैचोटि देखिने गरी यसको फोटो लिन सक्नुहुन्न, सम्भवै छैन। यो 4 र यो 4 को ओपोजिट 2 छ नि, यो 2 पनि देखिने र 4 पनि देखिने गरी तपाईँले यसको फोटो लिन सक्नुहुन्न, यो सम्भव नै छैन। त्यसैले यदि फोटोमा तपाईँले डाइस देखिराख्नु भएको छ भने जस्तो यही डाइसको कुरा गरौँ, यतापट्टि 4 लेखेको छ, देख्नुभयो होला, यो 4 र यसको ओपोजिट साइड 2 छ नि, यो 4 र यो 2 एकैचोटि देखिने गरी तपाईँ यसको फोटो लिन सम्भव नै छैन। यसरी खिच्नुभयो भने 2 हट्छ अथवा यसरी खिच्नुभयो भने 5 को ओपोजिट आउँदैन। अर्थात् डाइसमा जुन पोइन्ट देखिन्छ त्यो पोइन्टको ओपोजिट त्यो हुन सक्दैन। जस्तो यही डाइसमा कुरा गऱ्यौँ भने 4 को ओपोजिटमा 5 हुन सक्दैन, 3 हुन सक्दैन, अनि आफ्नो ओपोजिट आफै कहिल्यै पनि हुँदैन। हो, यो तिनवटा सिधै भयो। यदि अप्सनमा 5 छ, 3 छ, 4 छ भने काट्नुहोस्, बचेको एन्सर हुन्छ। तर हामीलाई लोकसेवामा धेरै जसो यिनी काट्नुपर्ने अप्सन पहिले नै हटाइदिएको हुन्छ, अर्थात् अलिकति जटिल खालको हुन्छ। हामी सम्पूर्ण क्वेसनहरू गर्नेछौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई डाइस सम्बन्धी कुनै पनि कन्फ्युजन बाँकी रहने छैन। र जाउँ अब रुल नम्बर 2 मा। रुल नम्बर 2 मा छ यदि दुईवटा डाइस दिएको केसमा, जस्तो यो एउटा डाइस मैले रुल नम्बर 2 जस्तो 4 5 3 छ, 3 5 2। रुल नम्बर 2 भन्नभन्दा अझै अगाडि मैले तपाईँलाई डाइसको बारेमा थोरै जानकारी दिएँ। डाइस जहिले पनि दुई किसिमको हुन्छ। डाइस भनेको जनरल, स्ट्यान्डर्ड र जनरल, अथवा यसलाई ऱ्यान्डम पनि भन्छ। कसरी छुट्याउने स्ट्यान्डर्ड र जनरल भने यदि स्ट्यान्डर्ड डाइस हो भने ओपोजिट साइड सम, ओपोजिट साइडको सम जहिले पनि 7 हुन्छ। यदि जनरल हो भने 7 हुँदैन, यति मात्रै हो। जस्तै यो डाइसमा ओपोजिट के छ सिधै थाहा हुन्छ, 1 को ओपोजिट 6 छ किनभने 1 + 6 7 हुन्छ। 2 को ओपोजिट 5 छ किनभने 2 + 5 पनि 7 हुन्छ र 3 को ओपोजिट 4 छ। यो यही रुल हो, जुनसुकै डाइस दियोस् यदि डाइस तपाईलाई स्ट्यान्डर्ड डाइस हो भनेर कोही इक्जाममा भनेको छ भने यसको रुल यही हो, केही तपाई कन्फ्युज हुनु नै परेन। र यदि डाइस स्ट्यान्डर्ड होइन भने त्यसको नियम छुट्टै छ। र हामीलाई धेरैजसो लोकसेवामा स्ट्यान्डर्ड डाइसबारे क्वेसन सोध्दैन र यदि सोधिहाल्यो भने अथवा इक्जाममा त धेरै झुक्काउने चान्स हुन्छ, झुक्किनु परेन। 1 को ओपोजिट जहिले पनि 6, यो युनिभर्सल ट्रुथ हो, के गर्नै पर्दैन। 2 को ओपोजिट जहिले पनि 5 र 3 को ओपोजिट जहिले पनि 4 नै हुन्छ। यसमा अरू कुनै नियम लगाउनु पर्ने आवश्यक छैन। र यदि जनरल अथवा र्यान्डम डाइस हो भने यसको सम 7 हुँदैन, यो चाहिँ थाहा हुन्छ। जस्तो 3 को ओपोजिट 4 हुँदैन चाहिँ थाहा भयो, तर 5 हुन्छ कि 6 हुन्छ कि 1 हुन्छ यो चाहिँ थाहा हुँदैन, यो चाहिँ गरेर हेर्नुपर्छ। र कसरी गर्ने म अब तपाईँलाई सिकाउन गइरहेको छु। रुल नम्बर 1 हेरिसक्यौँ। यो जुन फेस देखिएको छ त्यसको ओपोजिटमा त्यही नम्बर पर्दैन। 5 को ओपोजिट 4 हुन सक्दैन, 3 हुन सक्दैन। अब हेरौँ रुल नम्बर 2 को कुरा। रुल नम्बर 2 मा जस्तो 2, 5 र 3 यदि यस्तो छ भने, अर्थात् if two faces are common। अब तपाईहरुले यसमा के बुझ्नुस् भने सबभन्दा महत्त्वपूर्ण कुरा छ यहाँ, यो दुईवटा डाइस यो छुट्टा छुट्टै डाइस दिएको होइन। यो जस्तो एकपटक यो 1 पर्यो र फेरि यसलाई रोल गर्दाखेरि 6 पर्यो भने यस्तो दिएको एउटै डाइस दुई पटक रोल गर्दाको अवस्था हो। यो डाइस छुट्टै र यो डाइस छुट्टै होइन। सबभन्दा महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा, जहिले पनि एक्जाममा यस्तै दिन्छ। अथवा यदि छुट्टा छुट्टै दियो भने त्यसको फेस ओपोजिट नै भएको सेम डाइसलाई दुईचोटि रोल गरेको भन्ने सम्झिनु होला। यसको ओपोजिट 4 को ओपोजिट 6 छ भने यसको पनि 4 को 6 नै छ। यो छुट्टै यो छुट्टै डाइस चाहिँ होइन। इक्जाममा पनि त्यसरी सोध्दैन तपाईहरुलाई। If two face are common, यदि दुईटा फेस कमन छ, जस्तै 5 र 5 यो फेस र यो फेस सेम छ र यो फेस र यो फेस सेम छ भने, यदि यस्तो छ भने बाँकी रहेको दुईवटा फेस जहिले पनि ओपोजिट हुन्छ। Remaining are opposite. यो पनि रुल हो, तपाईँ ढुक्क हुनुहोस्, यसलाई सम्झिनुहोस्। अब सम्झिने घोक्ने के गर्ने, यहाँ त 5 को ठाउँमा 5 थियो, 3 को ठाउँमा 3 भयो, सजिलो भयो। क्वेसन अलिकति फेरिदियो ल, मानौ 2लाई यहाँ दियो, 5लाई यहाँ दियो। अब यो क्वेसन र यो क्वेसनको केसमा हेर्नुहोस् त के भयो, 3 र 3 त ठिक छ, अब 4 र 5 इन्टरचेन्ज भयो नि, तर पनि रुल त्यही हो। यदि दुईवटा नम्बर कमन छ भने, 3 र 5 कमन छ भने बाँकी रहेको ओपोजिट हुन्छ। सेम पोजिसन हुनुपर्छ भन्ने छैन, यदि छन् दुईवटा फेस कमन छ भने बाँकी जहिले पनि ओपोजिट हुन्छ। अझै अर्को एउटा रुल, रुल नम्बर 3 मा जाउँ। अब रुल नम्बर 3 यसमा के छ भने जस्तो हेर्नुहोस् त, 1 3 5 3 2 4, यदि यस्तो छ, दुईवटा डाइसबाट मात्रै क्वेसन सोल्भ गर्नुपर्ने छ, एक्स्ट्रा छुट्टै डाइस दिएको छैन र यही दुईवटा डाइसबाट मात्रै हामीले यदि क्वेसन सोल्भ गर्नुपर्ने छ भने, यदि त्यसो हो भने के गर्नुपर्छ भने हेर्नुहोस् है, जस्तो यो 3लाई रोटेट गरेर 3कै पोजिसनमा ल्याइदिनुहोस्, त्यसपछि पोजिसन अनुसार यसको ओपोजिट हुन्छ। जस्तै यो डाइसलाई हामीले रोटेट गऱ्यौँ भने, म तपाईँलाई डाइसमै हेरेँ, जस्तो मेरो डाइसमा 3 1 र 5, 3 1 र 5 को यो पोजिसन छ नि, अहिले 1 अगाडि छ, 3 1 र 5 यो डाइसमा पोसिबल नै छैन। जस्तो 3 4 र 6 को हेरौँ, 3 4 र यसलाई 6 मानौँ न, जस्तो अहिले 6 अगाडि यो फेस देखिएको छ अनि 3 तल परेको छ, 4 माथि परेको छ, 6 देखिएको छ, 4 अगाडि, मैले डाइस अनुसार नै बनाएँ, 6 यो साइडमा र 3 यो साइडमा। अब यसमा अलिकति चेन्ज गरौँ, थोरै कुरा बुझाउन खोजिरहेको छु, हेर्नु होला।
यदि यस्तो हो भने अब यो डाइसलाई रोल गरेर यो पोजिसन मिलाउनुहोस्। जस्तो 3 को पोजिसन यो साइडमा छ, यसमा पनि 3 को पोजिसन त्यही साइडमा पारिदिनु भयो भने यो फेसको ओपोजिट यो हुन्छ, यो फेसको ओपोजिट यो हुन्छ, हिसाब गरिरहनु आवश्यक छैन। जस्तै अब हेरौँ त, जस्तै यही डाइसमा हेर्नुहोस् त, 4 फेसमा छ, 3 माथिपट्टि छ र 6 साइडमा छ, बुझ्नु भएको छ? अब यसलाई योमा हेर्नुहोस् त, 3 साइडमा छ नि, अब यसमा थोरै रोल गरिदिनुहोस्, 3लाई साइडमा ल्याइदिनुहोस्। 3लाई साइडमा ल्याइदिनु भयो भने के हुन्छ हेर्नुहोस् त, 6 फेसमा आउँछ, 4 माथिपट्टि पर्छ, अर्थात् यसलाई रोटेट गरिदिनुहोस्। अरू केही बुझ्नै परेन, सजिलो भाषामा बुझ्नुहोस्। रोटेट गर्ने खास के हो भन्ने मैले तपाईँलाई बुझाइसकेँ, त्यही रोटेट गरेको नै हो। अब सजिलो भाषामा के बुझ्नुहोस् भने रोटेट गर्नुहोस्, 3लाई 3कै पोजिसनमा ल्याउनुहोस्, अरू के हुन्छ छोडिदिनुहोस्। अब यो डाइस कस्तो हुन्छ रोटेट गरिसकेपछि हेर्नुहोस् है, 3 यहाँ जान्छ, 6 यता आउँछ, 4 यता आउँछ। अब यति भइसकेपछि यो पार्ट कमन भयो नि, 3 3 कमन भयो नि। त्यसपछि 1 को ओपोजिट सिधै 6, 5 को ओपोजिट सिधै 4, अरू केही गर्नै परेन, पोजिसन सेम गराइदिनुहोस्, अरू गर्नुहोस्। अब यसपछि अर्को छ ओपन डाइसको कुरा। यसको रुलहरू यति नै हो। अब जाउँ रुल नम्बर 4 अर्थात् ओपन डाइसको केसमा। In case of open dice. अब ओपन डाइसको केसमा कसरी गर्ने भन्ने म तपाईँलाई एकदम सजिलोसँग सिकाउँछु। सबैभन्दा पहिला यदि कुनै डाइसलाई मैले ओपन डाइसको कुरा हेर्नुहोस् है, यदि डाइसलाई हामी रिफर्म गऱ्यौँ भने हाम्रो डाइस बन्छ यस्तो, 1 2 3 4 5 6। यदि यो यसलाई हामीले यदि डाइस बनाउने हो भने, जुन यो फिगर दिएको छ नि, यसलाई यदि हामीले डाइस बनाउने हो भने यो कस्तो डाइस बन्छ होला, इक्जाममा यही सोध्छ, अथवा यहाँ चारवटा डाइस दिन्छ र कुन चाहिँ डाइस यो फिगर होइन भनेर सोध्छ। अब सबभन्दा बुझ्नुपर्ने कुरा एक नम्बर के भने, जुन यो 2सँग छोइएको छ नि, 2सँग 1 छोइएको छ, 2सँग 3 छोइएको छ, 2सँग जुन टच छ त्यो कहिले पनि 2को ओपोजिट हुँदैन। टच छ भने ओपोजिट हुँदैन। यसलाई एउटा रुल बनाउनुहोस्, 2को ओपोजिट 1 पनि हुँदैन, 3 पनि हुँदैन। अनि अर्को अझै सजिलो, एकदम सजिलो गर्नुहोस्, 2को ओपोजिट जहिले पनि एक स्टेप पछिको ओपोजिट हुन्छ, 2को ओपोजिट जहिले पनि 4 हुन्छ, 3को ओपोजिट जहिले पनि 5 हुन्छ, बचेको दुईवटा ओपोजिट हुन्छ 1 र 6। अब यो कसरी हुन्छ हेर्नुहोस् है, म तपाईँलाई गरेरै देखाइदिन्छु। यो हाम्रो डाइस हो, यो डाइसलाई हामी रिफर्म गरौँ, अर्थात् यसलाई ओपन डाइस बनाऊ। ओपन डाइस भनेको त्यही डाइस नै हो, मात्रै त्यसको यो डाइस नबन्दैको अवस्था हो। अब यसलाई मैले ओपन डाइसको केसमा तपाईँलाई इक्जाम्पलको रूपमा देखाउँछु। मैले डाइसलाई रिफर्म गर्दैछु, देखिरहनु भएको छ होला। ल हेर्नुहोस् त, अब हाम्रो यो अघि बनेको डाइस थियो नि, यो डाइस बन्यो यस्तो। अब यो डाइसमा हाम्रो 5 को ओपोजिट के थियो, 6 थियो। यो यसरी बनेको थियो नि, हेर्नुहोस् त, यो यस्तो थियो, यो 5 को ओपोजिट 6 थियो, अर्थात् एक स्टेप पछिको ओपोजिट बन्छ। 1 को ओपोजिट 3 थियो, अर्थात् यो यस्तो भएपछि यो 3 यता आउँछ नि, 3 को ओपोजिट 1 थियो, 2 को ओपोजिट देख्नु भएको छ, 2 को ओपोजिट 4 थियो। रुल यही मात्रै हो, यसको ओपोजिट जहिले पनि यही हुन्छ, अर्थात् छोइएको ओपोजिट हुँदैन, एक स्टेप पछिको ओपोजिट हुन्छ। यति जानिसक्नुभयो भने अब हामी हालसम्म इक्जाममा सोधिएका क्वेसनहरू डाइस सम्बन्धी, डाइसबाट के के क्वेसनहरू सोधेको छ त्यो क्वेसनहरूलाई एकदमै छोटो मेथडले सल्भ गर्छौँ। र अझै अर्को तपाईँहरूले इक्जाममा ध्यान दिनुपर्ने कुरा भनेको डाइसको प्रब्लम सोल्भ गर्दा जहिले पनि अप्सनबाटै जानुहोस्, सबभन्दा सजिलो। पहिला अप्सन हेर्नुहोस्, अप्सनमा जुन जुन देखिएको छ त्यसलाई काटिदिनुहोस्, किनभने जुन साइड देखिएको छ त्यो साइड कहिले पनि डाइसको ओपोजिट हुँदैन।
देखिएको साइड डाइसको अपोजिट हुँदैन भन्ने तपाईँ जानिसकेपछि देखिएको साइडलाई काटिदिनुहोस् र जुन बच्छ त्यो एन्सर लेखिदिनुहोस्। अब मैले यहाँ केही क्वेसनहरू कलेक्ट गरेर ल्याएको छु। अब तपाईँलाई मैले फटाफट ल्याएँ क्वेसनमा। म क्वेसन लेख्दै गर्दा तपाईँ हेर्दै गर्नुहोला कि एन्सर के हुन्छ भनेर, त्यसपछि म एन्सर पनि गरेर देखाउँछु। र आज हामीले लोकसेवामा सोध्न सक्ने वा सोधिसकेको कुनै पनि फर्म नछुट्ने गरी कुनै एउटा पनि क्वेसन हामी छुटाउँदैनौँ, कुनै पनि एउटा पनि प्रकार छुटाउँदैनौँ। म लेख्न गएँ question number 1 number. Okay, question रहेको छ डाइस सम्बन्धी नै क्वेसन छ, सबै डाइस सम्बन्धी क्वेसन मात्रै मैले कलेक्ट गरेर लिएर आएको छु। यसमा छ 1 5 3 3 2 5 र अप्सन क्वेसन सोधेको छ opposite of 2, which number is opposite plane of 2। Question रहेको छ which number is opposite plane of 2 question रहेको छ र यसको अप्सन रहेको छ A1, B4, C6 र D2, यति अप्सन रहेको छ। अब हेर्नुहोस् त, अब हामी अघि रुलहरू पढिसक्यौँ, फटाफट म तपाईँलाई क्वेसन गराउँछु ढिलो नगरिकन। र हेर्नुहोस्, अब यसमा हेर्नुहोस्, सबैभन्दा पहिला अप्सन काटौँ। एउटा आइडिया, 3को अपोजिट 2को अपोजिट सोधेको छ, 3 र 5 हुँदैन, सिधै काट्नुहोस्। 3 र 5 एन्सरमै छैन, काट्नु मिलेन। अब अर्को जाउँ हामी, यदि टु फेस कमन थियो भने बचेको अपोजिट हुन्छ भनेर हेरेका थियौँ। 3 कमन 5 कमन, बचेको 1को अपोजिट 2 अर्थात् 2को अपोजिट 1, 1को अपोजिट 2 हुन्छ भन्नु र 2को अपोजिट 1 हुन्छ भन्नु सेम कुरा हो, केही फरक छैन। अब जाउँ क्वेसन नम्बर 2मा। तपाईँ फटाफट हेर्नुहोस्, म यहाँ क्वेसन लेखिदिन्छु र तपाईँ एन्सर मनमा नै सोच्नुहोस् अनि अप्सनमा त्यसपछि हेरौँला। क्वेसन नम्बर 2मा रहेको छ 3 2 5 4 5 6, अप्सन रहेको छ 6 3 1 4, 1 4 6 र 3। अनि क्वेसन सोधेको छ opposite of 2, question same नै हो। यो भयो हाम्रो 2 नम्बर। ओके, यसमा अब हेर्नुहोस् है, सबैभन्दा पहिला सजिलो आइडिया लगाउनुहोस् कि अप्सन हटाइदिनुहोस्। 2को अपोजिट 3 हुँदैन र 5 हुँदैन, 3 काटिदिनुहोस्, डी अप्सन हेर्नै परेन, 5 हाम्रो छैन। अब सम्भावना छ 1 पनि हुनसक्छ, 4 पनि हुनसक्छ र 6 पनि हुनसक्छ। अब यस्तो केसमा के गर्ने, म तपाईँलाई भनिसकेँ अघि रुलमै भनिसकेँ, यदि यस्तो अवस्था आउँछ भने रोटेट गर्ने, किनभने हाम्रो दुईवटा कमन छैन, दुईवटा कमन भएको भए त अघिको पार्ट सजिलो हुन्थ्यो। अब हेर्नुहोस् त कमन कुन छ, कमन छ 5, यसमा यो ठाउँमा 5 छ, यसमा माथिपट्टि 5 छ, यसमा यो साइडमा 5 छ। या त यसलाई रोटेट गर्नुहोस् र 5लाई माथि लानुहोस्, अथवा यो डाइसलाई रोटेट गर्नुहोस् र 5लाई यता ल्याउनुहोस्। ल, मैले यसलाई रोटेट गरेँ, यसलाई रोटेट गरिसकेपछि 5 यहाँ जान्छ, एक एक स्टेप, यसलाई यति तल, यसलाई यता, यसलाई यता, ठ्याक्कै घुमाउनुहोस्। अबको केसमा यहाँ 5 हुन्छ, यहाँ 6 हुन्छ र यहाँ माथि 4 हुन्छ। 5 र 5 सेम पोजिसन भएपछि 6को अपोजिट 2, 4को अपोजिट 3, अरू केही गर्नै परेन। हामीलाई क्वेसन सोधेछ 2, 2को opposite 6, answer C number answer. बुझ्नु भएको छ? रोटेट गर्ने हो, 5 यहाँ भएपछि यहाँ पनि 5 नै पार्ने हो। यदि यो क्वेसनमा, यदि यो 5 यो क्वेसनमा, एकछिन मैले यो क्वेसनको कुरा गरिनँ, तपाईँलाई बुझाउनको लागि छुट्टै कुरा गरेँ। यदि यो 5 यहाँ हुन्थ्यो अनि यहाँ 2 र यहाँ 3 हुन्थ्यो भने यसलाई रोटेट पनि गर्न सकिन्छ। यसलाई रोटेट गर्दा यो 5 अब यहाँ जान्छ, यो 3 यहाँ जान्छ, यो 2 यहाँ हुन्छ। अब यस्तो बन्छ। यस्तो केसमा 6को अपोजिट 3को अपोजिट 4 हुन्छ, 6को अपोजिट 2 हुन्छ। अब जाउँ क्वेसन नम्बर 3मा। तपाईँको टाइमको ख्याल गर्दै एकदमै छिटो छिटो गरौँ तपाईँले बुझ्ने गरी। अब जाउँ क्वेसन नम्बर 3मा। क्वेसन नम्बर 3मा पनि मैले नम्बर मात्रै चेन्ज गरेँ, अरू क्वेसन सेम छ।
ल मैले लेख्दा लेख्दै तपाईँ एन्सर निकालिहाल्नुहोस्, अनि त्यसपछि मिल्यो मिलेन हेरौँला है त। 1 6 3 अनि 2 5 र 1, क्वेसन यही रहेको छ। अनि सोधेको छ ओपोजिट अफ 5 भनेर र अप्सन रहेको छ 2 3 5 1, 2 3 2 3 5 र डीमा रहेको छ 1। क्वेसन यही रहेको छ। ल हेर्नुहोस् त के हुन्छ होला। सबैभन्दा पहिला हेरौँ कमन कतिवटा छ। 1 र 1 कमन, ठिक, अरू कुनै पनि कमन छैन। ओके, यसलाई पनि रोटेट गरिदिनुहोस्। कुनलाई रोटेट गर्ने, या त यसलाई रोटेट गर्नुहोस् या त यसलाई रोटेट गर्नुहोस्, दुईवटै गरेर एन्सर सेम आउँछ। मैले दुईवटै रोटेट गर्दै आउँछु। एक नम्बरमा रोटेट गरौँ यो फिगरलाई। यो फिगरलाई रोटेट गर्नुभयो भने यो 1 यहाँ हुन्छ, रोटेट गरिसकेपछिको मैले सर्कलमा लेखेँ, 6 यहाँ हुन्छ र 3 यहाँ हुन्छ। यो रोटेट गरिसकेपछिको र यो चाहिँ पहिलो फर्स्ट पोजिसनको दिएकै क्वेसनको है। अब यो केसमा हेर्नुहोस् त कुन कमन आयो, 1 यता आयो, भएन, यो उल्टे उल्टे रोटेट भयो, यसलाई रोक्नुहोस् है। यस्तो यो सर्कलमा रोटेट गर्नुहोस् त, 1 यहाँ जान्छ, 3 यसमा आउँछ, 6 यसमा जान्छ। अब 1 र 1 मिलिसकेपछि क्वेसन सोधेको छ 5 को, अर्थात् यो पोजिसनको 5 को ठाउँमा यहाँ आएको छ 3, 3 एन्सर। यदि होइन तपाईँले यो फिगर रोटेट गर्नु भएन, मानौ न यो फिगर रोटेट गर्नुभयो भने के हुन्छ हेर्नुहोस् त, मिलाउने त 1लाई हो, यो 1लाई यहाँ लैजानुहोस्, यता ए साइडमा घुमाउनुहोस्, त्यो 1 यहाँ गइसकेपछि 2 यहाँ आउँछ, 5 यहाँ आउँछ। अब हेर्नुहोस् त 5 को ओपोजिट 5 को ओपोजिट 3, जुनलाई रोटेट गरे पनि कुरा उयो। ओके, अब जाउँ क्वेसन नम्बर 4 मा। यदि तपाईँलाई कुनै बुझ्नु भएको छैन र कन्फ्युजन भएको छ भने कृपया कमेन्टमा लेखिदिनु होला, हामी त्यसको सोल्भ गरिदिनेछौँ। ओके, क्वेसन नम्बर 4 मा रहेको छ 3 डाइस, 3 डाइसको क्वेसन रहेको छ। एकदमै ध्यान दिएर हेर्नु होला, यो परीक्षाको लागि एकदम महत्त्वपूर्ण रहेको छ। र लोकसेवा परीक्षामा डाइस नसोधेको हालसम्म क्वेसन नै छैन, इक्जाम नै त्यस्तो भएको छैन कि खरदारमा, नासुमा र अधिकृतमा डाइस नसोधेको होस्, एउटा न एउटा क्वेसन डाइसबाट सोधेकै हुन्छ। त्यसैले एकदमै ध्यान दिएर हेर्नु होला यो च्याप्टरलाई र धेरै बुझ्नुपर्ने आवश्यक छैन, एकदम रुल थोरै छ र थोरै बेरको मेहनतले पनि तपाईँ मिलाउन सक्नुहुनेछ। 1 6 4 3 5 र 6 1 4 र 2। क्वेसन रहेको छ if 2 is bottom which number is on top. If 2 is in bottom which number is on top. सिधै ओपोजिट भनेर सोधेन, तर क्वेसन सोधेको चाहिँ ओपोजिट नै हो, अर्थात् 2 को ओपोजिट निकाल्नुहोस् भनेको यो क्वेसनले। 5 3 1 6 अप्सन रहेको छ, 5 3 1 र 6, ए बी सी र डी। ल भन्नुहोस् त के हुन्छ, ल फटाफट भन्नुहोस् त। ल देखिसक्नुभयो, 2 सबभन्दा पहिला अप्सन हटाउँ, 2सँग के छ, 1 छ 4 छ, दुईवटा ओपोजिट हुन सक्दैन, सिधै काटिदिनुहोस्, 1 काटिदिनुहोस्। ल अब हामीसँग तिनवटा अप्सनमा छान्नुपर्नेछ। तिनवटा अप्सनमा छान्दा 2 को ओपोजिट भनेको छ, 2 यसमा छैन, 2 यसमा छैन। ल ठिक छ। अब यति भइसकेपछि पहिला हेर्नुहोस् दुईवटा कमन कुनमा छ, यो र योमा दुईवटा कमन छ, 6 कमन छ। अब हेर्नुहोस् त 6 को ओपोजिट 1 हुँदैन, 4 हुँदैन, लेख्दै जानुहोस्, 1 हुँदैन, 4 हुँदैन, 3 हुँदैन, 5 हुँदैन, भनेपछि 6 को ओपोजिट हो 2। 1 हुँदैन यहाँबाट, 4 हुँदैन यहाँबाट, 6 सँगै आएको छ नि त, अनि 3 हुँदैन यो फिगरबाट, 5 हुँदैन यो फिगरबाट, किनभने 6 सँगै आएको छ। यदि 1 हुँदैन, 4 हुँदैन, 3 हुँदैन, 5 हुँदैन, 6 पनि हुँदैन भने डाइसमा हुने त 1 2 3 4 5 6 जम्मा 6वटा नम्बर त हो। 6वटा नम्बरमा 6 आफ्नो ओपोजिट आफै हुँदैन, 1 पनि छैन, 4 छैन, 3 छैन, 5 छैन, बचेको 2 हो। 6 को ओपोजिट 2 भइहाल्यो। यदि 6 को ओपोजिट 2 हो भने क्वेसनले 2 को ओपोजिट सोधेको, 2 को ओपोजिट 6 एन्सर सिद्धियो, के गर्नै परेन। ओके, अब जाउँ अर्को क्वेसनमा, क्वेसन नम्बर 5।
इक्जाममा आउन सक्ने क्वेसनहरू मैले तपाईँहरूलाई यहाँ प्र्याक्टिस गराइरहेको छु। कृपया स्किप नगरिकन सबै हेर्नुभयो भने यति भिडियो नै तपाईँको लागि डाइससँग सम्बन्धित क्वेसनको लागि पर्याप्त हुनेछ। अर्को क्वेसन, मैले डाइसलाई मेटाइन, भित्रको नम्बरलाई मात्रै चेन्ज गर्ने। दिएको छ सिडिई, सिडी र ई, ए बी र सी, अनि ई बी र एफ। अनि क्वेसन सोधेको छ which number is front of C. C को अगाडि के हुन्छ भनेछ, अर्थात् सी को ओपोजिट नै सोधेको हो। त्यति भनेपछि कुरा बुझिहाल्नुभयो। ल हेर्नुहोस् त सी को ओपोजिट के हुन्छ। अनि अप्सन पनि लेखौँ, अप्सन पनि दिएको छ। अप्सन दिएको छ बी, एफ, डी र ई। एमा बी छ, बी अप्सनमा रहेको छ एफ, सी अप्सनमा रहेको छ डी र डी अप्सनमा रहेको छ ई। ल अब हेर्नुहोस् त, सबैभन्दा पहिला अप्सन काट्ने मेथडमा जाउँ। सी को ओपोजिट डी र ई हुँदैन, डी र ई काटिदिनुहोस्। अप्सन त घटाइहाल्नुहोस्, अप्सन घटाउनु भनेको एन्सरको नजिक नजिक पुग्नु हो। र सी यहाँ पनि छ, सीको ओपोजिट ए र बी पनि हुँदैन, बी पनि हुँदैन, सीको ओपोजिट एफ एन्सर, केही गर्नै परेन। बुझ्नुभयो? सीको ओपोजिट डी र ई हुँदैन किनभने सीसँगै देखिएको छ, डी र ई काटिदिनुहोस्। सीको ओपोजिट ए र बी हुँदैन किनभने सीसँगै देखिएको छ, बी काटिदिनुहोस्, बच्यो एफ मात्रै, अरू केही गर्नै परेन। ओके, अब जाउँ क्वेसन नम्बर 6मा। 6मा रहेको छ, 6लाई पनि मैले हेर्नुहोस् त, म लेख्दा लेख्दै तपाईँ सोचिहाल्नुहोस् है के एन्सर हुन्छ भनेर। 1 2 3 2 4 3 1 3 5। ओके, यसको हेरिसक्नुभयो क्वेसन, तपाईँ मनमा नै सोची पनि सक्नुभयो होला। यो क्वेसनको एन्सर रहेको छ 4 को ओपोजिट सोधेको छ। सबैभन्दा पहिला अप्सन काट्नेमा जाउँ। 4 को ओपोजिट 2 र 3 हुँदैन, काटिदिनुहोस्। 2 हुँदैन, 3 हुँदैन। 4 को ओपोजिट 4 आफै पनि हुन सक्दैन, 1 एन्सर, अरू केही सोच्नै परेन, त्यति धेरै दिमाग लगाउनु पर्ने क्वेसन छैन। र अब जाउँ अर्को क्वेसनमा। क्वेसन मैले नम्बर लेखिनँ, अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन रहेको छ 4 5 1 6 4 3 6 2 5 र अप्सन सोधेको छ A 2 B 1 C 4 D 5। Question रहेको छ in front of 6, in front of 6 भने पनि, इन फ्रन्ट भने पनि ओपोजिट भने पनि कुरा एउटै हो। इन फ्रन्ट भनेको अगाडि के पर्छ, ओपोजिट भनेको पछाडि के पर्छ, अर्थात् कुरा त त्यही हो कि उल्टोमा के पर्छ भन्ने हो। र यो क्वेसनमा हेर्नु त 6सँग 4 र 3 छ, 4 र 3 अप्सनबाट काटिदिनुहोस्, 4 3 अप्सनमा छैन। 6सँग अप्सनमा 2 र 5 छ, 2 र 5 काटिदिनुहोस्, सिद्धियो, केही गर्नै परेन, 1 एन्सर। यदि इक्जाममा सधैँ यसरी अप्सन काट्न नमिल्ला, मैले अप्सन काटिरहँदा तपाईँले मनमा नै सोच्नु पनि भयो होला कि अप्सन काट्न यदि मिलेन भने के गर्ने। हेर्नुहोस्, यदि अप्सन काट्न मिलेन भने के गर्ने त्यो पनि सिकाउँछु म। अप्सन नकाट्ने मेथडले पनि एउटा म गरेर देखाएँ तपाईँलाई। जस्तो A 2 B 1 C 4 र D 5 रहेको छ। यसमा यस्तो केसमा हामीलाई क्वेसन सोधेको छ 6 को ओपोजिट के हुन्छ। 6 र 6 कमन छ, 6सँग 4 हुँदैन, 3 हुँदैन, 2 हुँदैन, 5 हुँदैन। 6 को ओपोजिट 6 पनि हुँदैन। 2 3 4 5 6 भनेपछि डाइसमा बच्यो 1, 1 एन्सर, अरू केही गर्नै परेन, यति सजिलो छ यो। अब जाउँ अर्को क्वेसन। यस्तै क्वेसन अरू केही हेरौँ।
ओके, अर्को क्वेसन रहेको छ, चारवटा वाला छ यो। 1 2 3 1 3 5 2 4 3 र 4 2 6, यस्तो क्वेसन रहेको छ। र यो क्वेसनको अनि यसमा क्वेसन रहेको छ opposite of 3, opposite of 3 equal to what? र अप्सन रहेको छ एमा 1, बीमा 6, सीमा 5 र डीमा 4। ल हेर्नुहोस् त, सबैभन्दा पहिला अप्सन हटाउनेमै जानुहोस्। 3 को अप्सन 1 हुँदैन, 2 हुँदैन, काटिदिनुहोस्, 1 काटिदिनुहोस्, 2 छैन अप्सनमा, भएको भए काट्थ्यौँ हामी। 3 को 1 र 5 हुँदैन, 5 पनि काट्नुहोस्। 3 को 2 र 4 हुँदैन, 4 पनि काट्नुहोस्। 6 एन्सर, अरू केही गर्नै परेन। अब जाउँ अर्को क्वेसनमा। हामी क्वेसन नम्बर 12 मा पुगिसक्यौँ अहिले। 2 4 र 5, 2 4 र 5, 3 6 र 1, अनि 3 2 र 2 र 5, 4 6 र 1, 4 6 र 1। क्वेसन सोधेको छ ओपोजिट अफ 3, 3 को ओपोजिट के हुन्छ? ओपोजिट अफ 3 क्वेसन तल यसैसँग मिल्यो र अप्सन रहेको छ 1 6 5 4, अप्सन पनि मिलेको छ। ल हेर्नुहोस् त, पहिला त अप्सनै घटाउनुहोस्, 3 को 6 र 1 काटिदिनुहोस्, 6 काटिदिनुहोस्, 1 काटिदिनुहोस्, त्यसपछि 5 र 4 बच्यो। 3 को ओपोजिट भनेपछि 3 भएको भएको हेर्नुहोस्, यहाँबाट 6 र 1 काटियो, यहाँबाट 2 र 5 काटिदिनुहोस्, 2 छैन 5 काटिदिनुहोस्, 4 बच्यो, एन्सरै सिद्धियो, अरू केही गर्नै परेन। अब जाउँ अर्को क्वेसनमा। तपाईँको टाइमको एकदमै ख्याल गरी म फटाफट गरिरहेको छु। अब जाउँ क्वेसन नम्बर 13 मा। यसमा डाइस मेटाउन आवश्यक छैन, मैले नम्बर मात्रै चेन्ज गरेँ। यहाँ दिएको छ 6 5 र 4, 2 4 र 1, 2 4 र 1। ल हेर्नुहोस् त, फटाफट गर्नुहोस् त कसरी गर्नुहुन्छ यो। 4 5 र 2, त्यस्तै 6 4 र 1, 6 4 र 1 भइहाल्यो। र हेर्नुहोस् त यो क्वेसन तपाईँ कसरी सोल्भ गर्नुहुन्छ भन्नुहोस् त। ओके, पहिला त ओपोजिट अफ के सोधेको छ लेखौँ। ओपोजिट अफ 6 सोधेको छ। अप्सन रहेको छ, यसको अप्सन 1 6 5 र 4 अप्सन रहेको छ। सबभन्दा पहिला 6 को हटाउनुहोस्, 6 को 5 र 4 हुँदैन, काटिदिनुहोस्, 5 र 4 काटिदिनुहोस्। त्यसपछि 6 यहाँ छ, 4 र 1 काटिदिनुहोस्, 4 काटिसक्यो 1, के भयो यो? 6 को ओपोजिट 4 र 5 हुँदैन, 6 को ओपोजिट 4 र 5 काट्नुहोस्। 6 को ओपोजिट 4 र 1 हुँदैन, 4 र 1 हुँदैन, 1 काटिदिनुहोस्। 6 को ओपोजिट 5 र 4 हुँदैन, यहाँबाट 5 र 4 काट्नुभयो। 6 को ओपोजिट 4 र 1 हुँदैन, 4 र 1 काट्नुभयो, 6। भने यो अप्सन नै गलत छ, किनभने 6 को ओपोजिट 6 त हुँदैन, यहाँ कुनै अन्य नम्बर हुनुपर्छ। यो क्वेसन नै गल्ती दिएको रहेछ, मैले यहाँ क्वेसन कलेक्सनबाट लिइरहेको छु। र अब जाउँ अर्को क्वेसनमा। डाइस त त्यही नै हो, ग्रिन Blue, pink, pink, brown, blue, blue, purple, green, golden, purple, green, brown, यो ब्लू, यो पिङ्क, अगाडिको अक्षर लेख्दा अरू पनि त्यही भयो, ब्लू, ग्रिन, पिङ्क। क्वेसन सोधेको छ ग्रेको ओपोजिट के हुन्छ? ग्रे होइन, ब्लूको ओपोजिट के हुन्छ? अप्सन रहेको छ गोल्डन, पर्पल, ब्राउन, ग्रिन। ब्लूको ओपोजिट हेर्नुहोस् त, ब्लूको ओपोजिट ब्लू हुँदैन, अप्सनमा पनि छैन, त्यसको लागि केही गर्नै परेन। र अब सम्भावना, यसमा एउटा मेन समस्या के हुन्छ भने डाइसमा 1 देखि 6 हुन्छ, 7 8 हुँदैन त थाहा हुन्छ। यस्तो दियो भने कुन कलर हुँदैन चाहिँ थाहा हुँदैन, जुनसुकै कलर सम्भावना छ। ब्लूको ओपोजिट के हुन्छ भनेको छ। पहिला ब्लूसँग भएका काटिदिनुहोस्, ग्रिन र पिङ्क काटिदिनुहोस्, पिङ्क दिएको छैन। ब्लूसँग ब्राउन र पिङ्क पनि काटिदिनुहोस्, पिङ्क भइसक्यो, ब्राउन अप्सनमा छैन। ब्लूसँग पर्पल र ग्रिन काटिदिनुहोस्, पर्पल र ग्रिन काटिसकियो। अनि ब्लूसँग अब हामीसँग सम्भावना छ गोल्डेन र ब्राउनको। ब्लूसँग गोल्डेन पनि छैन, ब्लूसँग ब्राउन पनि छैन। ग्रिन र पिङ्क काट्यौँ हामी, ग्रिन र अझ एकचोटि हेरौँ है, ब्लूसँग ग्रिन र पिङ्क, ग्रिन काट्यौँ, पिङ्क छैन यसमा। त्यसपछि ब्लूसँग पिङ्क र ब्राउन पनि काट्यौँ, पिङ्क छैन, ब्राउन यहाँ काटिहाल्यौँ हामी। त्यसपछि तिनवटै अप्सन बचेपछि हाम्रो बच्यो गोल्डेन, त्यही गोल्डेन एन्सर हुन्छ। हेर्नुहोस् है, ब्लूसँग चारवटा अप्सन थियो, ग्रिन र पिङ्क सुरुले काटियो, ग्रिन यहाँबाट काटियो, योबाट पिङ्क र ब्राउन काटियो, ब्राउन यहाँबाट काटियो, पिङ्क अप्सनमा छैन। यो ब्लूबाट पर्पल र ग्रिन, पर्पल काटियो, बचेको गोल्डन एन्सर। ओके, अब जाउँ क्वेसन नम्बर 15 मा। क्वेसन नम्बर 15 रहेको छ। यो क्वेसन अलिकति फरक रहेको छ, ओपन डाइसवाला। अघि नै मैले तपाईँलाई सुरुमै देखाइसकेँ, ओपन डाइसको क्वेसन रहेको छ र यस्तो रहेको छ डाइस। अनि यहाँ लेखेको छ 6 1 3 4 2 5। अनि क्वेसन सोधेको छ how many dot lie opposite to the face having 3 dot, अर्थात् 3 को ओपोजिटमा कुन हुन्छ, यो क्वेसन सोधेको छ। एकदमै सजिलो, यसलाई के गर्नै पर्दैन, यसको ओपोजिट यो, यसको ओपोजिट यो, 6 सँगको सँगैको ओपोजिट हुँदैन, एक स्टेप पछिको ओपोजिट हुन्छ। अप्सन नै हेर्नु परेन, सिधै 6 एन्सर हुन्छ। ओपन डाइस एकदमै सजिलो हुन्छ तपाईँको लागि। अब जाउँ क्वेसन नम्बर, बुझ्नुभयो कि बुझ्नु भएन, अझ एकचोटि हेर्नुहोस् त। यो सँगको जहिले पनि यसको ओपोजिट सँगैको नभएर एक स्टेप पछिको हुन्छ, यसको ओपोजिट एक स्टेप पछिको, यसको यो हुन्छ, यसको यो हुन्छ, अनि बाँकी रहेको दुईवटा जस्तो 1 र 2 बाँकी रह्यो, यिनी दुईवटा ओपोजिट हुन्छन्। ओपन डाइसमा एकदमै सजिलो नियम छ। अझै अर्को हेरौँ, अर्को क्वेसन 16 नम्बर, यो पनि ओपन डाइससँग नै सम्बन्धित रहेको छ। क्वेसन अलिकति फरक टाइपको छ, हेर्नुहोस् त, म क्वेसन बनाएँ जस्ताको तस्तै। यसमा यो भागलाई स्याडेड गरेको छ, अनि यो भागलाई सर्कल दिएको छ, अनि यो भागलाई हाफ स्याडेड गरेको छ। यति मात्रै क्वेसन छ। अनि क्वेसनले भनेको छ choose the box that similar to the box form from the given sheet of paper. कुन चाहिँ हाम्रो एन्सर होला भनेको छ। अप्सनहरू यता लेखेँ मैले, हेर्नुहोस् त। ए पहिला त एबिसिडी चारवटा फिगर बनाऊ, अनि दिएको छ एमा दिएको छ हाफ स्याडेड, बीमा दिएको छ माथि सर्कल, सीमा दिएको छ हाफ स्याडेड फर्स्ट फेस मात्रै, र डीमा दिएको छ दुईवटा हाफ स्याडेड। अनि यसको क्वेसन अप्सन रहेको छ यो फिगरबाट कुन बन्छ? ए रहेको छ 1 and 3, be रहेको छ 1 and 4, C रहेको छ 2 and 4, D रहेको छ 3 and 4। तपाईले यो क्वेसन बुझ्नुभयो भने अब हामीले यो क्वेसन सँगसँगै डाइसबाट सोध्ने सम्पूर्ण क्वेसनहरू गरिसक्यौँ। तपाईले यदि यो क्वेसनको एन्सर दिन सक्षम हुनुभयो र सक्नुभयो भने तपाईले डाइस सम्बन्धी सबै क्वेसनहरू गर्न सक्नुहुन्छ। यो ढुक्क हुनुहोस्। अब हेर्नुहोस् त, यो क्वेसनमा यो यदि यसलाई पट्याउने हो भने यो जुन 1 2 3 4, यसलाई अलि माथि 1 2 1 2 3 4 5 6 फेस छ। यदि यसलाई फोल्ड गर्ने हो भने मैले सुरुमै पिक्चरलाई कसरी फोल्ड गर्ने सिकाएको थिएँ, कुन चाहिँ फिगर बन्छ होला? 1 2 3 4, कि 1 र 3 बन्छ कि 1 र 4, 2 र 4 कि 3 र 4? सबभन्दा पहिला हेरौँ ओपोजिट साइड कुन हो। यसको ओपोजिट साइड यसलाई 1 नम्बर पेयर मान्नुहोस् एकछिन, यसको ओपोजिट साइड यसलाई 2 नम्बर पेयर मान्नुहोस्, यसको ओपोजिट साइड यो यसलाई 3 नम्बर पेयर मान्नुहोस्। अब तपाईँ के ढुक्क हुनुहोस् भने यो 1 नम्बरको पेयरको दुइटै यो र यो एकैपटक एउटामा देखिन सक्दैन, यो र यो एकैपटक देखिन सक्दैन, यो र यो एकैपटक देखिन सक्दैन, किनभने ओपोजिट साइड हो। क्वेसन नम्बर यो 4लाई सिधै काट्नुहोस्, 4 हुन पोसिबल नै छैन। किन 4 हुन पोसिबल छैन भने यो र यो ओपोजिट साइड एकैपटक देखियो भनेपछि अब अप्सनमा आउनुहोस् त, 4 वालालाई काट्नुहोस्, 4 हुनै सक्दैन, 1 र 4 हुनै सक्दैन, 2 र 4 हुनै सक्दैन, 3 र 4 हुन सक्दैन, अप्सन त आयो 1 and 3। यदि मेसो पाउनु भएन भने एकदमै सजिलो छ कि, थोरै ट्रिक लाउँ न। यो र यो ओपोजिट साइड हो, एकैचोटि देखिँदैन भनेपछि 4 बन्नै सक्दैन, 4 बन्नै सक्दैन भनेपछि 3 and 4 त सम्भवै होइन, 4 बन्दैन भनेपछि 4 आएको त सिधै काटियो, 1 and 3 answer हो। अझै यसलाई बुझौँ, यदि यसरी 4 काट्ने तपाईँको ट्रिक तपाईँको दिमागले गर्न सकेन अथवा इक्जाममा यो सम्झिनु भएन भने पनि कसरी गर्ने त, यस्तो ठ्याक्कै मिल्दा नआउला, त्यो पनि सम्भव छ। अब हेरौँ 1 बन्छ कि बन्दैन, 1बाट चेक गरौँ। यो र यो पेयर नम्बर 3बाट एउटा, पेयर नम्बर 1बाट एउटा आउनु पऱ्यो, 2बाट 1 एउटा, 3बाट एउटा। यदि यो मिल्यो भने बन्छ, मिलेन भने बन्दैन। पेयर नम्बर 3बाट यो साइड, यसलाई 3 नम्बर पेयर मान्नुहोस्। पेयर नम्बर 1बाट यो नि आउन सक्छ, यो नि आउन सक्छ, यसलाई पेयर नम्बर 1को एकछिन मानिदिनुहोस्। यो र योमा यो आयो, यो र जुन भयो नि हुन्छ, एउटा भयो हुन्छ, यसलाई पेयर नम्बर 2बाट मानिदिनुहोस्, 1 पोसिबल छ एकछिन। अब 2मा जानुहोस्, पेयर नम्बर यो 2बाट आयो, अनि पेयर नम्बर 1बाट यो पनि हुनसक्छ, यो पनि हुनसक्छ। ल यो पेयर नम्बर 1बाट आयो, पेयर नम्बर 3बाट एउटा पनि आएन, 2 पोसिबल छैन भयो। अब जानुहोस् 3मा, पेयर नम्बर 1बाट यो आयो मानौ, जुन पनि आउन सक्छ। पेयर नम्बर 2बाट पनि दुईटामा एउटा आउने हो, यो आयो मानौ। पेयर नम्बर 3बाट पनि आयो, यो पोसिबल छ, किनभने पेयर नम्बर 1बाट पनि एउटा आयो, 2बाट पनि, सबै पेयरबाट देखिनु पर्यो के। पेयर नम्बर 1बाट एउटा देखिनु पर्यो, पेयर नम्बर 2बाट एउटा देखिनु पर्यो, पेयर नम्बर 3बाट एउटै देखिनु पर्यो। तर पेयर नम्बर 1कै दुईटा देखिनु पनि भएन, ओपोजिट हो नि त, एकचोटि देखिन त भएन नि। पेयर नम्बर 2को पनि दुईटै देखिनु भएन, किनभने ओपोजिट साइड हो। पेयर नम्बर 3को पनि दुईटै देखिनु भएन, किनभने ओपोजिट साइड हो। यदि पेयर नम्बर 1 अर्थात् दुईटा ओपोजिट मध्ये एउटा देखिन्छ, पेयर नम्बर 2 अर्थात् दुईटा ओपोजिट मध्ये एउटा देखिन्छ र पेयर नम्बर 3 अर्थात् दुईटा ओपोजिट मध्ये एउटा देखिन्छ भने त्यही पोसिबल छ। यो आजकल इक्जाममा बढी सोध्ने गरेको छ। र यसको 3 भयो। पेयर नम्बर 4 हेरौँ मिल्छ कि मिल्दैन। 3 नम्बरको ओपोजिट साइड दुइटै देखियो, पेयर नम्बर 4 मिल्दैन, सिधै 1 and 3।
यसलाई मैले तपाईँलाई ट्रिक पनि सिकाएँ, 4 हुँदैन, 4 तिनवटामा चाहिँ सिधै काटिदिनुहोस् भनेर। ओके, जाउँ अब अर्को क्वेसन। अर्को क्वेसन ओपन डाइसकै छ, अझै एउटा हेरौँ त ओपन डाइसलाई। अनि त्यसपछि आजको हाम्रो यो लास्ट क्वेसन हो, त्यसपछि हाम्रो यो क्लास डाइससँग सम्बन्धित सम्पूर्ण क्वेसनहरू यसै सँगसँगै सिद्धिन्छ आजको हाम्रो क्लासमा। ल लास्ट क्वेसन हेर्नुहोस् है, यो पनि त्यस्तै छ क्वेसन हेर्दा त क्वेसन उस्तै उस्तै छ, थोरै मात्रै फरक छ। यहाँ दिएको छ प्लस, यति हो क्वेसन। अनि क्वेसनको प्याटर्न सेम छ, कुन चाहिँ बन्छ भनेर सोधेको छ। ओके, क्वेसन यही रहेको छ। क्वेसनले सोधेको छ अब यो ओपन डाइसलाई यदि क्लोज गर्ने हो भने कुन अप्सन मिल्छ होला? 1 मिल्छ, 2 मिल्छ, 3 मिल्छ, 4 मिल्छ, चारवटा दियो। र यसको अप्सन छ 1 र 2 बन्छ कि 2 र 3, 3 र 4 कि 1 2 3 र 4, अर्थात् सबै बन्छ। सबैभन्दा पहिला हेरौँ यसमा तिनवटा ओपोजिट साइड हेरौँ त। यसको ओपोजिट यही बन्छ, सँगैको हुँदैन अर्को हुन्छ। यसको ओपोजिट यसलाई 1 नम्बर पेयर मान्नुहोस्, यसलाई 2 नम्बर पेयर मान्नुहोस् र यसलाई 3 नम्बर पेयर मान्नुहोस्। अब के ध्यान दिनुहोस् भने यस्ता खालको क्वेसनमा पेयर नम्बर 1बाट एउटा साइड आउनुपर्छ, पेयर नम्बर 2बाट एउटा साइड आउनुपर्छ र पेयर नम्बर 3बाट एउटा साइड आउनुपर्छ। तपाईँलाई जुन डाइस दिन्छ नि त्यो डाइसमा तिनवटा फेस दिएको हुन्छ, तिनवटा त फेस दिन्छ, सबैमा तिनवटा फेस देखिन्छ एउटा डाइसमा, चारवटा फेस त देखिँदैन किनभने 2D figure हेर्छौँ हामीले। तिनवटा फेसमा पेयर नम्बर 1को एउटा पर्नु पर्यो, पेयर नम्बर 2को एउटा पर्नु पर्यो, पेयर नम्बर 3को एउटा पर्नु पर्यो। यदि पेयर नम्बर 1को दुईवटा पर्छ गल्ती, किनभने ओपोजिट साइड कहिले देखिँदैन, पेयर भनेको ओपोजिट हो नि त। यदि पेयर नम्बर 2को दुईवटा देखिन्छ त्यो पनि गल्ती, पेयर नम्बर 3को दुईवटा देखिन्छ त्यो पनि गल्ती। अब हेरौँ त कसरी गर्ने। यो क्वेसनको केसमा हेरौँ, यसलाई हेरौँ, मैले पेयर नम्बरकै नाम लेखिदिएँ, यो र यो मध्ये एउटा आयो पेयर नम्बर 1, यो र यो मध्येमा प्लस आयो पेयर नम्बर 2, जुन आए पनि हुन्छ है, त्यही आउनुपर्छ भन्ने छैन। यो र योमा एउटा आयो पेयर नम्बर 3, यसलाई 1 आउन सक्छ, सम्भव छ, 1 सम्भव छ है। अब जाउँ 2मा, यो र योमा एउटा आयो पेयर नम्बर, यसलाई 1 भने, यस र यसमा जुन आयो नि हुन्छ, प्लस आयो नि हुन्छ, यो आयो नि हुन्छ, यसलाई पेयर नम्बर 2 भने, यसलाई र यसलाई पेयर नम्बर 3 भने, यो पनि सम्भव छ, सम्भव छ है, 1 एन्ड 2 सम्भव छ। अब जाउँ यसमा, यो र योमा एउटा आयो पेयर नम्बर 3बाट आयो, यो र योमा एउटा आयो पेयर नम्बर 1बाट आयो, यो पेयर नम्बर 2बाट आयो, यो पनि सम्भव छ, 1 पनि सम्भव छ, 2 पनि सम्भव छ, 3 पनि सम्भव छ। अब जाउँ 4मा, यो र योबाट अर्थात् पेयर नम्बर 3बाट यो आयो, यो र योमा जुन आए पनि हुन्छ, प्लस आयो भने हुन्थ्यो, यो आयो भने हुन्थ्यो, पेयर नम्बर 2बाट यो आयो, यो र योमा आयो, पेयर नम्बर 1बाट यो आयो, भनेपछि 1 2 3 4 सबै सम्भव छ। अब त्यसको अप्सन यो डी भयो, 1 2 3 and 4 all are possible. अब यतिसम्म तपाईँले हेरिसकेपछि डाइससँग सम्बन्धित सम्पूर्ण प्रश्नहरू गर्न तपाईँ सक्षम हुनुहुन्छ, अब तपाईँ सक्नुहुन्छ भन्नेमा म विश्वस्त छु। र यति अहिलेसम्म हामीसँगै रहनुभयो र साथ दिनुभयो, भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो यो प्रस्तुति अर्थात् यो भिडियो कस्तो लाग्यो, अरू पनि केही नयाँ खालको प्रश्न छ भने कृपया कमेन्टमा लेखिदिनु होला र राम्रो लाग्यो भने राम्रो लाग्यो भनेर लेखिदिनु होला र नराम्रो लाग्यो भने के के सुधार गर्नुपर्ने छ त्यो पनि कृपया खुलाइदिनु होला, हामी सुधार गरेर बनाउनेछौँ। र यति इन्जेल हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यस्तै यस्तै भिडियो आगामी दिनहरूमा हेर्नका लागि तपाईँ लोकसेवाका भिडियोहरू अर्थात् निजामती सेवामा प्रवेश गर्न चाहनुहुन्छ अर्थात् इक्जाममा पास गर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनु होला र अरू साथीहरूमाझ पनि भिडियो पुर्याइदिनु होला, साथीहरूलाई पनि भन्नुहोला। र यतिन्जेल हामीसँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद।